कोरोना महामारीका कारण जनता दिन प्रतिदिन मर्न विवश छन्, तर देशका अभिभावकहरू लुच्छा तानीमै व्यस्त छन्। सत्ता र शक्तिको दुरुपयोग गरेर जनतालाई लुसेर खान पल्केकाहरूले अहिले जनतालाई नै लत्याएका छन्। राजनीतिको फोहोरी खेलमा रमाइरहेकाहरूले यो अवस्थालाई के बुझ्थे? उनीहरू त सोख, आराम र पैसामा बिकिसकेका छन्। यस्तै हो भने अब जनताले तिमीहरूकै निवासमा आएर साँध लागेको खुकुरीले टाउको काट्नेछन्। त्यति बेला पश्चाताप गर्नु सिवाय अरू केही हुने छैन। केही असल सामाजिक अभियन्ताहरू आज नभएको भए देशले कस्तो स्थिति सामना गर्नुपर्थ्यो, यो कल्पनाभन्दा बाहिरको कुरा हो। रवि लामिछानेले यति बेला आर्थिक अवस्थाका कारण प्राण त्याग्न नपरोस् भनेर यति बेला सबैभन्दा सस्तो अस्पताल र गरिबको सेवामा काम गर्ने अस्पताल बनाएका छन्। काठमाडौँको बालाजु स्थित जनमैत्री अस्पतालको बारेमा यस्तो भन्छन् उनी।
नमस्ते, आज एउटा विशेष अपील लिएर आएको छु। हिजो के गरियो भन्दा पनि आज के गरिन्छ भन्ने कुराले भोलि के हुन्छ भन्ने कुराको निर्णय गर्छ। विगतमा हामीले गरेका काम नेपाली संचार माध्यमका लागि एउटा प्रयोग थिए, त्यो सफल भयो भएन त्यसको मूल्याङ्कन गर्ने जिम्मा हामीले तपाईलाई दिएका छौँ। तर आज फेरि एउटा नयाँ प्रयोग उद्घोष गर्न गइरहेको छु। कोरोना महामारीमा मानिसको ज्यान गइरहेको छ, तर उपचारको अभावमा अझै आर्थिक अवस्था कमजोर भएर कुनै गरिबले प्राण त्याग्नु पर्यो भने त्यो भन्दा ठूलो विडम्बना केही हुँदैन। यो विपत्तिमा कैयौं स्वास्थ्यकर्मीहरू आफ्नो ज्यानको बाजी लगाएर काम गरिरहेका छन्, तर यही विपत्ति र महामारीमा केही स्वास्थ्य सेवा प्रदायकहरू भने जनता लुट्न हात धोएर सेनिटाइजर नै दलेर लागि परिरहेका छन्। यो महामारीमा जनताप्रति उत्तरदायी हुन नसकेको सरकारलाई यति भन्छु, पखलास हेरौँला, समय भएपछि एक एक हिसाब नलिई कहाँ छोडौँला र। तर म यो समय एक सेकेन्ड पनि सरकारको आलोचनामा खर्च गर्न चाहन्न। यो जनमैत्री अस्पताल, यहाँ 100 भन्दा बढी बेड छन्, 12वटा आईसीयू बेड छ, 7वटा भेन्टिलेटर छन्। काठमाडौँको बालाजुमा अवस्थित यो अस्पताललाई हामीले यो मुलुककै सबैभन्दा सुलभ अस्पतालको रूपमा सञ्चालन गर्ने अठोट गरेका छौँ। यो सहकार्यका लागि जनमैत्री अस्पताल प्रशासन र सञ्चालकहरूलाई कोटी कोटी नमन। सरकारले तोके भन्दा पनि सस्तो मूल्यमा आजबाट यो अस्पताल कोभिडका बिरामीका लागि छुट्याएका छौँ। तर आर्थिक स्थिति कमजोर भएका बिरामीले सकेको मात्र तिरे हुन्छ, नसके एक पैसा पनि तिर्नु पर्दैन, हामी तिरिदिन्छौँ। यो अस्पताल गरिब, निमुखा र विपन्न जनताको अस्पताल हो। कुनै मन्त्री, नेता, उच्च पदस्थहरूलाई आपत परे हामी उपचार त गर्छौँ, तर भुइँमा राखेर बेडहरू चाहिँ पहिला गरिब र निमुखा जनतालाई। सरकारले सुन्दैन र उसले लेखेरै भनिसक्यो, ऊ सक्दैन पनि। जति आलाप गर्नुहोस्, जति बिलौना गर्नुहोस्, सरकारले सुन्दैन, सरकारले सक्दैन। सक्थ्यो र सुन्थ्यो भने अम्बाको पातमा कोरोनाको औषधि खोज्दै हिँड्दैन थियो। सुन्थ्यो र सक्थ्यो भने तातो पानीमा कोरोनाको भ्याक्सिन खोज्दै जग हँसाउँदैन थियो। सुन्थ्यो र सक्थ्यो भने हरेक दिन कोरोनाले गलेर सास फेर्नका लागि छटपटाइरहेका नागरिकको चित्कार अस्पताल नपुग्दै सेलाउँदैन थियो र नागरिकको जीवनलाई लतार्दै आर्यघाट पुर्याउँदैन थियो। सरकारले सुन्दैन, सरकारले सक्दैन। कोरोनाले नागरिक मरिरहँदा, अस्पतालभरि भराउ भएर बिरामी र आफन्त चिच्याइरहँदा कानमा तेल हालेर सुतिरहेको सरकारका लागि हामी केवल आँकडा मात्रै हौँ। ऊ बुझ्छ त अल्पमत, बहुमत, राजीनामा, शपथ ग्रहण। आफूलाई बिउताउन र बचाउन अस्पतालमा बेड र संसदमा सिट दुवै सुरक्षित राखेको छ उसले, आफ्नो र आफ्नाको लागि। त्यसैले तपाई हामी आफै सतर्क हुनुको विकल्प छैन। मास्क लगाऊ, हात साबुन पानी या सेनिटाइजरले सफा राखिराखौँ, भौतिक दूरी कायम गरौँ, अति आवश्यक नपरी बाहिर ननिस्कौँ, विवाह, व्रतबन्ध जस्ता सामाजिक संस्कारमा जानु अगाडि दुई पटक सोचौँ। जीवनै रहे यस्ता भेटघाट जिन्दगी भर गरौँला, बाँच्नु जतिको ठूलो उपहार केही छैन। आफ्नो माया नलागे पनि आफूलाई माया गर्नेहरूका लागि सोचौँ। रात बिरात भोक प्यास केही नभनी उपचारमा खटिएका स्वास्थ्यकर्मीका लागि सोचौँ। हामी अब पनि जोगिएनौँ भने भोलि पछुताउनु बाहेक अरू कुनै विकल्प बाँकी रहँदैन।
बालाजु स्थित जनमैत्री अस्पतालको बारेमा अझै धेरैलाई थाहा हुनका लागि तपाईहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र यो सन्देशमूलक भिडियो तपाईहरूलाई कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।